यहाँ चाहिँ हाम्रो फिलिङको कुरामा चाहिँ जस्तै हाम्रो यहाँ काम गर्ने भनेको चाहिँ के छ, मुटु छ, कलेजो छ, मृगौला छ होइन, अनि यस्तै चाहिँ नि अब पित्तथैलीको कुरा, त्यो सबै चिज छ। तर पाइपिङ के त्यो सबै गर्ने चाहिँ आन्द्राको काम छ नि त होइन। अनि त्यो सबै चिजको एकअर्कामा रिलेटेड भए जस्तै गरेर त्यो माटो, मल, बिरुवा, जनावरहरू चाहिँ एकअर्कामा स्वस्थ हुनु जरुरी छ क्या। त्यही भएर तपाईँहरूले चाहिँ यदि खेती गर्नुहुन्छ भनेदेखि चाहिँ नि माटो चाहिँ बचाउन जरुरी छ। माटो बचाउनु भयो, माटो राम्रोसँग बनाउनु भयो भने चाहिँ बल्ल खेती राम्रो हुन्छ है। नभयो भने माटोमा चाहिँ काम गर्नु भएन र बिरुवा मात्रै हेर्नुभयो भने चाहिँ धेरै गाह्रो हुन्छ क्या। जस्तै उहाँ पर्वतको, मैले पर्वतको एउटा कहानी हुन्छ, मैले मुडीकुवामा बसेर चाहिँ नि लप्सीमा काम गरेको क्या। त्यहाँ चाहिँ लप्सी विस्तारित कार्यक्रम भन्ने छ मुडीकुवामा। त्यो मुडीकुवामा चाहिँ लप्सीमा काम गर्दाखेरि सुरुमा खालि फल मात्रै हेर्ने के, बोट बिरुवामा ध्यानै नगर्ने, अनि जति सक्दो बिरुवा बेच्नु पायो हुन्थ्यो, पैसा कमाउनु पायो हुन्थ्यो भन्ने के। लाइफको कुरा हो नि त त्यो त। लाइफसँग गर्ने भएपछि त पैसाले मात्रै त लाइफ त ल्याउँदैन, नत्र भने त कतिजनाहरूले त फर्टिलिटी सेन्टरमा किन जान्छ त, बच्चा नभएर जान्छ त, धेरै जान्छ मान्छेहरू। त्यो त लाइफसँग चाहिँ उनीहरू चाहिँ राम्रोसँग नभएको भएर चाहिँ त्यस्तो भएको हो नि त। भनेपछि लाइफसँग खेल्ने कुराहरूमा चाहिँ हो मनी म्याटर्स, तर मनी मात्रै चाहिँ सबै चिज नभएर लाइफसँगको कुराहरूमा चाहिँ त्यो दुइटा बिचमा चाहिँ एकदमै म्युचुअल अन्डरस्ट्यान्डिङ गरेर चाहिँ हामीले चाहिँ नि लाइफको र पैसाको ब्यालेन्स मिलाउन जाने भने चाहिँ लाइफले पनि राम्रो काम गर्छ, पैसाले पनि काम गर्छ। उहाँहरूको चाहिँ त्यो नर्सरी मात्रै गर्नुहुन्थ्यो कि उहाँहरूले चाहिँ, अनि त्यो वनमाछा चाहिँ नि एकदमै धेरै भयो भनेर वनमाछाको मल बनाउने भनेर त्यही चाहिँ त्यो के के इयामहरू लगेर राख्ने अनि त्यो गरेर चाहिँ गर्नुहुन्थ्यो। त्यसमा चाहिँ एनिमलको प्रेजेन्स नै भएन कि, वनमाछा मात्रै भयो नि त, त्यो प्लान्ट मात्रै भएपछि त्यो ग्रोथ नै राम्रो लिएन कि, किनभने कल्चर भएन नि त एनिमलको। त्यसपछि मैले एनिमलको पनि राख्नुपर्छ यसमा भनेर गरेपछि चाहिँ अहिले त्यही कुराले गर्दा लप्सीको चाहिँ उहाँहरूले फ्याक्ट्री नै छ क्या मुडीकुवामा त्यो। अनि उहाँहरूको चाहिँ 70-80 हजार चाहिँ बेरा छ कि लप्सीको पर्वतमा होइन। अनि त्यसपछि उहाँहरूले चाहिँ कम्युनिटीमा चाहिँ काम गरेर लप्सी लिएर आउने, मुडीकुवामा ल्याउने, प्रोसेस गर्ने, त्यो बोक्रा जति धुलो बनाएर काठमाडौँ झोल मोमोमा चाहिँ आउँछ त्यो लप्सीको, त्यो एकदम मिठो गरेर खाने चाहिँ सुप चाहिँ त्यो लप्सीको हो कि, त्यो अमिलो अमिलो आउने चाहिँ लप्सीको बोक्रा हो त्यो चाहिँ। त्यो भित्रको चाहिँ नि क्यान्डी बनाउँछ, बाहिरको बोक्रा चाहिँ नि त्यो झोल चाहिँ आउँछ नि, त्यो मिठो अमिलो अमिलो हुने के, त्यो काठमाडौँ झोल मोमोमा चाहिँ त्यही युज गर्छ क्या। अरू पनि छ, त्यो पनि एउटा चिज हो क्या। अनि बोक्रा पनि खेर नजाने भयो नि त। उहाँले बेरा मात्रै बेच्नु भएको थियो, अहिले फ्याक्ट्री चलाउनु भएको छ। अहिले चाहिँ पहिला यहीँ कहाँ मार्केटिङ गर्ने होला भनेर आएको थियो, अहिले युरोप जान्छ त्यहाँको क्यान्डी।
ए वन्डरफुल।
भनेको चाहिँ त्यो हजुरले होलिस्टिक एप्रोचमा काम गर्नुभयो अथवा यो राम्रोसँग स्याहार पुऱ्याउनु भयो भने चाहिँ यो बुझ्ने मान्छेहरूले चाहिँ मजासँग चाहिँ नि हजुरहरूको चाहिँ नि कहाँ लाने के लाने भन्ने प्रब्लम चाहिँ छैन क्या। हाम्रो नेपालमा चाहिँ यो धेरै समय अगाडि आएको भए पनि अलिक बाहिरतिर एक्सप्लोर हुन नसकेको भएर चाहिँ थोरै बस्छ। तर कफीमै पनि बायोडाइनामिक कफी गर्नुभयो भने चाहिँ यसको माग चाहिँ ठुलो छ क्या। तर यो प्रेस बनाउनको लागि चाहिँ तपाईँहरूले धेरै टेन्सन लिनु पर्दैन क्या। यो किनभनेदेखि तपाईँहरूलाई प्रेस मात्रै हो, मैले तपाईँलाई यो किन 5 मिनट टाइम आएको भने मैले यहाँ थोरै प्रेस पनि ल्याएको छु क्या। यो चाहिँ देखाउन मात्रै हो है। यो चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ नि यसरी प्याकेट गरेर बेच्छ क्या। यो 502बाट 506सम्म छ, यो चाहिँ 502देखि यो 500बाट छ। यो चाहिँ क्यालिफोर्नियाबाट आएको, यो चाहिँ नैनीतालबाट आएको हो क्या। यसरी प्याकेजिङ गरेर, किनभने उनीहरूकोमा एकदमै ह्युज नम्बर अफ फार्मर्स भइसकेको छ क्या। अनि यो चाहिँ तपाईँहरूको भयो होइन। यो मैले फेरि नेपालको किन नदेखाउनु भएको होला भने नेपालमा चाहिँ भर्खरै प्र्याक्टिस छ, हामीले बनाएको पनि छौँ होइन। यसरी प्याकेजिङ छैन क्या, हामी लुजमा गर्छौँ क्या। अनि यो प्याकेजिङ देखाउन मिल्यो नि त।
नेपालको चाहिँ ल्याउनु भयो नेपालको चाहिँ ल्याउनु भयो।
हजुर छ, तपाईँलाई जुनसुकै बेला अभाइलेबल हुन्छ, फोन गरेर फार्मतिर आउनुभयो भने पाइन्छ, जति पनि पाइन्छ क्या त्यो चाहिँ। किनभने यसरी प्याकेजिङ छैन भनेको कि
हामीले हामीले चाहिँ हजुरसँग पनि किन्न मिल्यो त्यो कुरा।
रितमान छ नि पाइन्छ।
ए, अनि गएर सरले देखाउनुहुन्छ, देखाउनु त
हेर्ने जानु हेर्न मिल्छ
हजुर
उहाँले आफैले चलाउनुहुन्छ।
यो हेर्नु, यो केही छैन, यो के मोल सानो चाहिँ देखेको मात्रै हुन्छ, केही हजुरहरूलाई चाहिँ केही अनौठो लाग्दैन।
यो
यो चाहिँ भ्यालेरियनको जुस हो। यो यसरी प्याकेट आउँछ, आँखामा हाल्ने चाहिँ नि हुन्न, त्यसैमा हाल्यो त्यो आँखामा हाल्ने चाहिँ सानो प्याकेट हुन्न, त्यसैमा भ्यालेरियन जुस हालिदियो।
ए हजुर।
अनि यो चाहिँ अरू चाहिँ यो 502बाट 5 उसमा चाहिँ यसरी आउँछ।
यसलाई चाहिँ कसरी युज गर्ने?
त्यही त अघि मैले भनेको थिएँ नि, यहाँनिर चाहिँ यहाँ कि यहाँ हाल्ने कि यसरी। र यो चाहिँ तपाईँहरूले यो सधैँ अभाइलेबल भएन भने चाहिँ त्यसैले काम गर्नु मिल्यो कि यो मोल बनाएर कि त्यो सबै नभए यो फेरि बनाउन चाहिँ तपाईँको एउटा सिस्टमको बनाउनु पऱ्यो भने एक वर्ष गर्नुपर्ने हुन्छ, रिटर्न फलो गर्नु पऱ्यो, त्यो सबै भएर सधैँभरि अभाइलेबल नहुनसक्छ। तर यो चाहिँ मध्य रात पारेर चाहिँ नि 12 महिना बनाउनु मिल्यो कि होइन। यो भएपछि यो सजिलो भयो कि तपाईँहरूलाई चाहिँ है। यसरी आउँछ। अब यो चाहिँ अहिले उनीहरूले चाहिँ यति जब 6 ग्रामको हो 360 आइसीमा बेचेको उनीहरूले वहीँ फार्ममा धेरै महँगो त पर्दैन, तर यतिले चाहिँ तपाईँको चाहिँ एक एकरलाई काम गर्छ कि भनेको 13.5 रोपनीलाई काम गर्छ कि
त्यतिले।
तर यो मात्रैले होइन कि यसले मोलमा मिसाएर काम गर्ने हुन्छ। गर्दाखेरि चाहिँ मोल पनि आधै जस्तो कम हुन्छ। यो अझै डिटेल चाहिँ पछि गरौँला। यो चाहिँ हामीले चाहिँ नि यो हाम्रो सिक्लेसभन्दा माथितिर गयो भने जटामसीको बोट जति पाइन्छ त्यो लिएर आएर यसलाई चाहिँ फर्मेन्टेड गरेर बनाउने हो। तर यो चाहिँ पनि महँगै छ क्या, यतिको 60 भनेको लगभग 100 रुपियाँ पर्छ कि आउँछ। चाहिँ हाम्रो नेपालमा डेलिभरी गर्दाखेरि त लगभग लगभग यसो 1500 परेछ कि, किनभने इन्टरनेसनल चाहिँ नि हुलाक पठाउनु पर्ने रहेछ, यहीँ हुलाकले मात्रै 450 रुपियाँ दियो कि। हजुर, उनीहरूले चाहिँ त्यो एक्सप्रेस डेलिभर गरिदियो कि, अन्त एक्सप्रेस डेलिभर गर्दाखेरि यो त फेरि के भनेर सोध्दा क्वारेन्टाइनले भनेर एक्सप्रेस डेलिभर गरेको कि। मगाउँदाखेरि एकचोटि 10वटा मगाएको यो के भनेर